जम्मा रोपनीको 2,80,000ले जग्गा पाउनुहुन्छ तपाईँहरूले। यहाँ जग्गा धनी नै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ सर?
आरामै छ, आरामै छ।
ठाउँलाई ठ्याक्कै के भन्छ सर?
यो साइडाँडा भन्छ यसलाई।
सय डाँडा भन्छ है।
हजुर,
अब यहाँ हजुरले रेट कति राख्नु भएको छ यो जग्गाको?
यो रोपनीको मैले 2,80,000 मात्रै राखेको छु।
हजुर, यहाँ चलन चल्तीको मूल्य यस्तै छ कि चलेको भन्दा सस्तो राख्नुभएको छ कि के छ?
यो चलन चल्ती आनाकै चलिसकेको छ।
आना कि चलेको छ है यो एरियामा?
चल्दाखेरि मैले चाहिँ अब यो म अहिले बसी बसाइ भएन, अब यो त्यत्तिकै बाँझो हुनुभन्दा बेच्नु पर्यो भनेर चाहिँ सस्तोमै राखिदियो।
हजुर हजुर। ए सस्तोमा जम्मा 2,80,000 रोपनीको कि आनाको?
रोपनीकै।
रोपनीकै 2,80,000 दिँदै हुनु। पानी बत्ती के छ सर सुविधा?
पानी अहिले पानी आइरहेछ, पानी धाराको पानी छ, तर खेती व्यवसाय कृषि गर्नुहुन्छ भने पानीको उपयोग छ।
हजुर हजुर
जक्क मुनि पानी छ, उताबाट पानी एकलोटी ल्याउनु पायो।
हजुर हजुर। ए एकलोट ल्याउन पनि पायो है।
पायो पायो पायो।
ए अनि यहाँ मोटर बाटो पनि अगाडि रहेछ, बत्तीलाई के छ?
बत्ती पनि छ, बत्ती मोटरबाट सबै छ।
पहिले यो खेती गरिरहेको बारी हो यो त, घर पनि रहेछ पुरानो पछाडिपट्टि।
पहिला हजुर, पहिला खेती गरिरहेको जग्गा हो यो। अहिले भूकम्पपछि चाहिँ त्यत्तिकै बाँझै भयो,
हजुर हजुर। ए भूकम्पभन्दा यतापट्टि तपाईँले युज गर्नुभएको छैन?
युज गरेको छैन। पहिला यो खेतीपाती गरिरहेको जग्गा हो यो।
हजुर हजुर
सुन्तलादेखि लिएर सबै फुलबारी सबै फालफुल थियो।
हजुर हजुर
अहिले यहाँ मान्छे नबसेको हुनाले चाहिँ ऊ भएको छ।
हजुर हजुर। ए यो किनेर के व्यवसायलाई पर्फेक्ट हुन्छ सर, ठ्याक्कै भनिदिनुहोस् त।
यो विशेष गरी यो हजुरको यो कृषिको लागि राम्रो हुन्छ। यो बाख्रा फार्म, कुखुरा फार्म, कालिज फार्म यो सुन्तला खेतीको लागि पनि एकदम राम्रो छ।
कृषिको लागि बाख्रा पालनदेखि ल्याएर सुन्तलाहरू। हजुर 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 हजुर
त्यसबाट कागती, सुन्तला, अनि त्यसबाट आएर हजुरको कफी खेती गर्नलाई एकदम राम्रो छ, पारिलो जग्गा।
हजुर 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 हजुर। आनाको 2,80,000। ए म झुक्की छु, होइन हजुर होइन, रोपनीकै 2,80,000ले यो जग्गा तपाईँहरूले पाउनुहुन्छ है त। टाढा होइन, ठ्याक्कै यो नौबिसे बजारको माथिपट्टि रहेको यस्तो पाटा पाटा गरेको यो पुरानो पुर्खौली जग्गा धनीकै जग्गा रहेको छ। अब भूकम्प यता जग्गा धनी यहाँ नबस्नु भएको हुँदा अहिले पुरै जङ्गल जस्तो देखिएको छ। तपाईँहरू आएर खेती मजाले गर्न सक्नुहुन्छ है। कति रोपनीको 2,80,000ले पाउनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। ल आउनुहोस् अब जग्गा हेरौँ। जग्गा तपाईँले यो साइडमा घर हेर्न सक्नुहुन्छ, कच्ची घर, यो फ्रीमै पाउनुहुन्छ। यहाँनिर केरा सुन्तलाहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो पहिल्यैको खेती गर्नुभएको थियो भने तपाईँले यो जग्गा पुरै जग्गा ल्याएर बाख्रा पालन कृषि गर्छु भन्दा पनि मिलो, सुन्तला कागती खेती गर्छु भन्दा पनि मिलो, अगाडिसम्म रहेको छ है। अब हाइटमा एकलौटी जग्गा रहेको हुँदा भ्यू पनि, हिमालको भ्यू पनि हेर्न सकिने होइन। टक्क यो पारीको दृश्य पनि हेर्न सक्नुहुन्छ। यस्तो राम्रो जग्गा यहाँदेखि तलैसम्म रहेको छ है। तलपट्टि धेरै तल खोलै रहेको छ, तलपट्टि पानी पनि प्रशस्त, खोलाको पानी माथि तानेर मेसिनले ल्याउँछु भन्दा पनि मिलो, नै भने तपाईँहरूलाई सानो कृषि व्यवसायको लागि 24 घन्टा खाने पानीको धारो आउँछ है त यो जग्गामा। अब यो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा यो एरियाको सबैभन्दा सस्तो आनाकै चलेको ठाउँमा जम्मा रोपनीको 2,80,000ले पाउनुहुन्छ। दुई नम्बरमा भनेको पानीको, बत्तीको अनि बाटोको सुविधा पाउनुहुन्छ। पृथ्वी हाइवेदेखि पूर्व पश्चिम पृथ्वी हाइवेदेखि अलिकति माथि नौबिसे बजारको ठ्याक्कै माथि हाइटमा रहेको चिटिक्कको यो 26 रोपनी जग्गा बिक्रीमा रहेको छ है। यो जग्गा एकचोटि हेर्नु होला, तपाईँले ढुक्कले लगानी गर्नुहुन्छ। अब यो जग्गा तपाईँले अहिले लगानी गरेर पछि कृषि व्यवसाय गर्छु भन्दा पनि मिलो, फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो। अहिले किनकि एकदमै सस्तोमा पाउनुहुन्छ तपाईँले। आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 7 नौबिसे बजारको हल्का माथिपट्टि सयौँ डाँडामा रहेको 26 रोपनी चान्चुन जग्गा बिक्रीमा रहेको छ। यसमा तपाईँले कच्ची मोटर बाटो टच पाउनुहुन्छ, बत्तीको सुविधा पाउनुहुन्छ भने खाने पानीको धारो 24 घन्टा आउँछ। तपाईँले अझै खेती गर्छु कृषि गर्छु पानी प्रशस्त चाहिन्छ भन्नुहुन्छ भने तलपट्टि पनि खोलाइरहेको छ, माथि तानेर लिन सक्नुहुन्छ। अर्को फाइदा भनेको तपाईँले यहाँ अलिकति अगाडिबाट पर्सनल धारोमा पानी पनि ल्याउन सक्नुहुन्छ है त। अब यो जग्गादेखि पुरै हिमालको भ्यू पनि हेर्न सक्नुहुन्छ। हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने पारिलो ठाउँमा रहेको जग्गा हो। अब यो जग्गा किनेर तपाईँले बाख्रा कुखुरा कालिज फार्म मजाले गर्न सक्नुहुन्छ। खेतीपातीहरू पनि सुन्तला कागती कोफी मजाले गर्न सक्नुहुन्छ है त। अब यो जग्गा फेरि पनि भन्न चाहे मूल्य आनाको होइन है, रोपनीको 2,80,000 मात्रै राख्नुभएको छ। 26 रोपनी चान्चुन जग्गा रहेको छ। ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गा धनी भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।